पछिल्लो 24 घण्टामा नेपालमा थप 1945 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरिका विभिन्न प्रयोगशालाहरूमा 10,340 जनाको PCR परीक्षण गर्दा थप 740 महिला र 1205 पुरुषमा संक्रमण पुष्टि भएको हो। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 5,78,12,958, निको हुनेहरूको संख्या 4,20,336 र मृत्यु हुनेहरूको संख्या 13,75,299 पुगेको छ। पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यकारी अध्यक्षको भूमिका पाएको बिहिबार एक वर्ष पूरा भएको छ। केपी शर्मा ओलीसँग गरिएको आलो पालो प्रधानमन्त्री हुने सहमति तोडेर प्रचण्डले कार्यकारी अध्यक्षको भूमिका लिएको वर्ष दिन पुगिरहँदा नेकपाभित्र ठूलै संकट आइलागेको छ। 10 दिन कार्तिक 25 देखि यता ओली प्रचण्ड बीच दुई पक्षीय संवाद टुटेको छ भने एकअर्का विरुद्ध रणनीति संघर्षको तयारी चलिरहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण थप 27 जनाको मृत्यु पुष्टि भएको छ। कास्कीका 6, काठमाडौँका 5, कैलाली, भक्तपुर र भारतका 2 2, झापा, सुनसरी, सप्तरी, काभ्रे, दोलखा, नुवाकोट, तनहु, रूपन्देही, गुल्मी र पाल्पाका एक एक जनाको मृत्यु भएको प्रदेशका सामाजिक विकास मन्त्रालय र सम्बन्धित अस्पतालहरूले जानकारी दिएका छन्। मालपोत कार्यालय तुलसीपुर दाङका दुईजना कर्मचारी 3,20,000 रुपैयाँ घुस लिएको आरोपमा पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्पर्क कार्यालय नेपालगञ्जको टोलीले मालपोत कार्यालयका नायब सुब्बा पुष्पराज गिरी र कार्यालय सहयोगी मिनराज गैरेलाई घुससहित पक्राउ गरेको हो। जग्गाको मोत कायम गरिदिने भन्दै सेवाग्राहीबाट घुस लिँदै गर्दा शुक्रबार दिउँसो 1:30 बजेतिर उनीहरूलाई पक्राउ गरिएको अख्तियारले जनाएको छ। उनीहरूमाथि थप अनुसन्धानको लागि अख्तियारको कार्यालय नेपालगञ्जतर्फ लगिएको जानकारी प्राप्त भएको छ। चीनका रक्षा मन्त्री वेई फंग छिट्टै नेपाल भ्रमणमा आउने भएका छन्। उनको भ्रमणको बारेमा उच्च सरकारी तहमा कुराकानी भइरहेको छ। स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राजदूत हो यान्चीका बीच भएको भेटमा चिनिया रक्षा मन्त्रीको भ्रमणको सम्बन्धमा कुराकानी भएको थियो। अहिले रक्षा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री ओली आफैले सम्हालेका छन्। भ्रमण नोभेम्बर 29-30 मा गर्ने गरी तयारी अगाडि बढाए पनि प्रस्तावित मिति केही सर्न सक्ने भएकोले आधिकारिक घोषणा तत्काल नहुने स्रोतले जानकारी दिएको छ। सप्तरीमा बस र मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा शम्भुनाथ नगरपालिका 7 बस्ने 25 वर्षीय सोनु पासवान रहेका छन्। शम्भुनाथ नगरपालिका 8 देवधार पुल स्थित सडकमा ना 5 ख 6644 नम्बरको बस र बा 42 प 1428 नम्बरको मोटरसाइकल शुक्रबार दिउँसो एक आपसमा ठोकिँदा घटनास्थलमै पासवानको मृत्यु भएको प्रहरीले जनाएको छ। बस र चालकलाई नियन्त्रणमा लिएर दुर्घटनाका सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। बैतडी जिल्लाको पुरचौडी नगरपालिका 6 स्थित सिगा सामुदायिक वनको हाताभित्र भेरीखोला मुहानमा 11वटा गाई मृत अवस्थामा फेला परेका छन्। बैतडीका प्रहरी प्रमुख नारायण प्रसाद अधिकारीले गाई मृत अवस्थामा फेला परेको भन्ने स्थानीयवासीहरूले खबर गरेपछि प्रहरी टोली त्यहाँ पुगेको थियो। पुरचौडी 6 को मुडेलीका 80 घर परिवार र एक विद्यालयले त्यही मुहानको पानी प्रयोग गर्दै आएका थिए। गाउँमा आउने खानेपानीको मुहानमा मृत गाई भेटिएपछि खानेपानीको समस्या भएको स्थानीयवासीहरू बताउँछन्। काठमाडौँ उपत्यकामा कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुनेहरूको संख्या 1 लाख नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1107 जना संक्रमित थपिएका छन्। यसैसँग कुल संक्रमितको संख्या 1,00,872 पुगेको छ। यो देशभरकै कुल संक्रमितको 46.49% हो। उनीहरूमध्ये 488 जनाको मृत्यु भएको छ भने 87,692 जना संक्रमण मुक्त भएका छन्। बाघको छालासहित 4 जना बुटवलमा पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा बुटवलका 30 वर्षीय विष्णुप्रसाद भट्टराई, गुल्मीको गुल्मी दरबार गाउँपालिका 4 का 22 वर्षीय विमल मगर, 24 वर्षीय सञ्जीव पेमी र 18 वर्षीय विशाल राणा मगर रहेका छन्। बुटवल 9 स्थित विशाल होटल एन्ड रेस्टुरेन्टबाट शुक्रबार बिहान 10:30 बजेतिर उनीहरूलाई बाघको छालासहित पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी प्रतीत सिंह राठौरले जानकारी दिएका छन्। उनीहरूको साथबाट प्रहरीले 6 फिट लम्बाइ र 1 फिट 3 इन्च चौडाइको एक थान बाघको छाला बरामद गरेको छ।
चिसो मौसम सुरु भइसकेको छ। चिसो मौसममा बढी सक्रिय हुन्छ भन्ने मान्यता राखिएको कोरोना भाइरसले आम नेपालीको जनजीवन यति बेला प्रभावित बनाएको छ। स्वतन्त्र भएर कतै पनि हिँड्न नसकेको अवस्था छ। कोरोना संक्रमण आफ्नै घरमा बसेका या कार्यालयमा काम गर्ने साथीलाई पनि भएको हुन सक्छ। त्यो अवस्था दुवैको लागि चिन्ताको अवस्था हो। तर यो अवस्थामा के हामी साथीबाट हुन सक्ने संक्रमणबाट बच्नको लागि के गर्ने? तपाईँको जाँच गर्नुहोस्, सम्पर्क सीमित गर्नुहोस्, हावा प्रवाहमा बाधा नपुर्याउनुहोस्, अर्थात् तपाईँ बस्ने घरको झ्याल ढोका प्राय खुल्ला राख्नुहोस्, मास्कको सही प्रयोग गर्नुहोस्, हात धुनुहोस् र कीटाणु मार्नुहोस्, स्वस्थ खानेकुरा खानुहोस्, विश्वसनीय स्रोतमा भरोसा राख्नुहोस्, अर्थात् मित्र, परिवार र सामाजिक सञ्जालमा अनेक थरीका सूचनाहरू आउने गर्छन्, तर सही सूचना बुझेर आत्मसात गर्नुहोस्। साथै साथीसँग सल्लाह र परामर्श लिनुहोस्। पोखरा महानगरपालिका कार्यालयले प्रदान गर्ने अत्यावश्यक बाहेकका सेवा एक साता स्थगन गरिएको छ। महानगरले शुक्रबार सूचना जारी गरी महानगरमा कार्यरत कर्मचारीमा कोरोना संक्रमण देखिएकोले अत्यावश्यक बाहेकका सेवा यही मंसिर 12 गतेसम्म स्थगन गरिएको जनाएको छ। महानगरका एक तिहाई कर्मचारीहरूबाट सेवा प्रभाव गर्नुपर्ने भएकोले जरुरी र अत्यावश्यक काम नपरी महानगर तथा वडा कार्यालयमा नआउन सेवाग्राहीलाई आग्रह गरिएको छ। महानगरका प्रवक्ता धनबहादुर नेपालीले उपप्रमुख मन्जु देवी गुरुङ सहित प्रमुख सचिवालय, प्रशासन, लेखा लगायत शाखा कार्यालयका गरी 27-28 कर्मचारी कोभिड-19 संक्रमित भएकोले सेवा प्रभावित भएको र एक साता सेवा बन्द गरिएको जानकारी प्राप्त भएको छ। महेन्द्रनगर कञ्चनपुरको बेलडाँडी गाउँपालिका 5 का वडाध्यक्ष कृष्णबहादुर रोकाया शुक्रबार बिहान मृत अवस्थामा फेला परेका छन्। 57 वर्षीय वडाध्यक्ष रोकायालाई घरबाट करिब 1 किलोमिटर टाढा आत्महत्या गरेको अवस्थामा भेटिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता अमरबहादुर थापाले बिहान 7 बजेतिर घरबाट निस्किएका उनलाई 10:30 बजे मृत भेटिएको जानकारी दिएका छन्। अमेरिकामा कोरोना भाइरस संक्रमितहरूको संख्या 1,22,25,078, निको हुनेहरूको संख्या 72,87,978 र मृत्यु हुनेहरूको संख्या 2,59,843 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 2,16,965, निको हुनेहरूको संख्या 1,91,002 र मृत्यु हुनेहरूको संख्या 1,298 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।